नेकपाले विजयादशमी, दीपावली तथा छठ पर्वका अवसरमा आज शुभकामना आदान प्रदान गर्दै विभिन्न राजनैतिक दलका नेता, कूटनीतिक नियोग र व्यावसायिक क्षेत्रका करिब 50,000लाई निम्तो। कञ्चनपुरकी बालिका बलात्कारपछिको हत्या घटनालाई सरकारले ढाकछोप गर्न खोजेको काँग्रेस सभापति देउवाको आरोप। राष्ट्रपतिद्वारा महिंदा राजपाक्षलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि श्रीलङ्कामा संवैधानिक सङ्कट चुलियो। राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै विरोध सुरु। र पोखरा प्रिमियर लिग पिपिएलमा बुटौलले प्रस्तुत गरेको 136 रनको लक्ष्य पछ्याएको चितवनको कमजोर ब्याटिङ, सोमपालले 4 विकेट चड्काए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा।
विजयादशमी, शुभदिपावली तथा छठ पर्वको अवसरमा सत्ता नेतृत्वकर्ता दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गर्दैछ। राजधानीको भ्रिकुटी मण्डपमा केही बेरमा सुरु हुने चियापान कार्यक्रममा 50,000लाई आमन्त्रण गरेको नेकपाले जनाएको छ। कार्यक्रममा नेता कार्यकर्ता सर्वसाधारणका लागि मध्याह्न 12 बजेदेखि 3 बजेको समय छुट्याइएको छ। उच्च पदस्थ व्यक्तिहरूका लागि भने दिउँसो 3 देखि 5 बजेसम्मको समय छुट्याइएको सो पार्टीले जनाएको छ। नेकपाको चियापानमा सबै दलका नेता तथा कूटनीतिज्ञ, नियोगका प्रमुख तथा प्रतिनिधि लगायतलाई बोलाइएको छ। कार्यक्रममा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित पार्टीका शीर्ष नेताहरू सहभागी हुनुहुनेछ। चियापान कार्यक्रममा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरी पनि सहभागी हुने नेकपाले जनाएको छ। यस वर्षको चियापान कार्यक्रम तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतापछि पहिलो चियापान कार्यक्रम हो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले नेपालको जलविद्युत विकासमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्नुभएको छ। सर्बियामा हिजो आयोजित युरो एसिया इनर्जी सेक्युरिटी फोरममा बोल्दै मन्त्री पुनले यस्तो आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, इच्छुक अन्तर्राष्ट्रिय कम्पनीले आफूले रोजेको आयोजनामा उचित मोडालिटीमा लगानी गर्न पाउनेछन्। उनीहरूले चाहेको मोडालिटीमा आयोजना विकास गर्न सरकारले त्यही अनुसार छलफल गरेर निर्णय गर्न सक्नेछ। सन्तुलित क्षेत्रीय विद्युत बजारमा नेपालले विश्वास गर्ने सन्दर्भ जोड्दै मन्त्री पुनले भन्नुभयो, क्षेत्रीय सहकार्य र आबद्धताले नै दिगो क्षेत्रीय ऊर्जा विकासलाई सहयोग पुर्याउनेछ। नेपालमा उत्पादित ऊर्जालाई क्षेत्रीय बजारको समेत सुनिश्चितता गरिएको मन्त्री पुनले बताउनुभयो। नेपालले ऊर्जा विकासमा सहकार्य गर्ने उद्देश्यले सार्क फ्रेमवर्क सम्झौता तथा बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको ग्रिड इन्टरकनेक्सनको विषयमा पनि उहाँले जोड दिनुभएको थियो। यस्तै विद्युत विकास गर्न चीनसँग इनर्जी कोअपरेसनमा पनि समझदारी भएको उहाँले जानकारी दिनुभयो। सरकारले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने र 5,000 मेगावाट निर्यात गर्ने योजना रहेको मन्त्री पुनले फोरममा जानकारी गराउनु भएको थियो।
रेडियो कान्तिपुरको कार्यक्रम सलाम जिउँदो इतिहासको सातौं संस्करणमा आज गायिका कुन्ती मोक्तानलाई विशेष सम्मान गरेको छ। विशेष सम्मान कार्यक्रममा मोक्तानसहित सङ्गीतकार एवं मोक्तानका श्रीमान शिलाबहादुर मोक्तान, छोरीहरू शीतल र शिवानी, गायिका दुर्गा परियार, राधा राई, गायक मुस्कान राई र सञ्जय तुम्रुङले पनि प्रस्तुति दिएका थिए। स्रष्टालाई सम्मान कार्यक्रमको रेडियो कान्तिपुरले प्रत्यक्ष प्रसारण गरेको थियो। विक्रम सम्वत 2019 असार 29 गते दार्जिलिङमा जन्मेकी मोक्तानको साङ्गीतिक यात्रा 14 वर्षकै उमेरबाट सुरु भएको थियो। लोक र साहित्य सङ्गीतको फ्युजन गरिएका सयौं लोकप्रिय गीतकी गायिका मोक्तान नेपाली साङ्गीतिक क्षेत्रकी सर्वप्रिय गायिका हुन्। 4 दशक लामो साङ्गीतिक यात्रामा गायिका मोक्तानले धेरै गीतकारका शब्दमा आफ्नो स्वर भरेकी छन्। नेपाली लोकशैलीलाई आधार बनाएर आधुनिक गीत गाउने कुन्ती मोक्तानका माथि माथि सलिङ्गेमा चौरी डुलाउनेलाई सुनकै भाउ छ सुन्तला भारीको खुट्टा तान्दै गर जस्ता सदाबहार कालजयी गीत आज पनि उत्तिकै चर्चित छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडितका 3 लाखभन्दा बढी घर निर्माण सम्पन्न भएको जनाएको छ। विनाशकारी भूकम्प गएको 3.5 वर्षसम्ममा निजी घर पुनर्निर्माणमा आशा गरिए अनुसारको प्रगति भने हुन सकेको छैन। अनुदान सम्झौता सम्पन्न भएका 7,28,748 घरमध्ये 5 लाखको हाराहारीमा निर्माणको क्रममा रहेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। सरकारले बजेट मार्फत यो वर्षभित्रमा भूकम्प पीडितका सबै घर निर्माण गरिसक्ने लक्ष्य राखेको छ। रेट्रोफिटिङमा परेका घरहरूलाई समेत पुरै भत्काएर नयाँ निर्माण गर्न चाहनेले स्थानीय तहको सिफारिसका आधारमा 3 लाख अनुदान पाउने व्यवस्था गरिएको छ। 3,07,000 हाराहारीले घर निर्माण सम्पन्न गरिसके पनि पुरै किस्ता भने पाइसकेका छैनन्। 3 लाख अनुदान पाउनेको संख्या 2,88,000 हाराहारीमा मात्रै रहेको छ।
नेपाली काँग्रेस सभापति शेरबहादुर देउवाले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनालाई सरकारले ढाकछोप गर्न खोजेको आरोप लगाउनु भएको छ। घटना भएको 3 महिना दोषी पहिचान गर्न नसकेर सरकारले लाचारीपन देखाएको सभापति देउवाले आरोप लगाउनुभयो। पार्टी भातृ संगठन तरुण दलले 65औं स्थापना दिवसका अवसरमा ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज आयोजित कार्यक्रममा सभापति देउवाले सरकारले ढाकछोप गर्न खोजे पनि प्रतिपक्षी दबाव तीव्र बनाउने बताउनुभयो। मुलुकमा पछिल्लो समय हत्या, हिंसा, बलात्कार, महँगी बढ्दा समेत दुई तिहाईको सरकारले केही गर्न नसकेको आरोप लगाउनुभयो। देउवाले तरुण दलका कार्यकर्तालाई सरकारका गलत कदमप्रति खबरदारी गर्न निर्देशन समेत दिनुभयो। कार्यक्रममा बोल्दै तरुण दलका अध्यक्ष जितजङ बस्नेतले तरुण दल कंग्रेसको भातृ संगठन मात्रै नभई साथी संगठन समेत भएकाले माओपार्टीको निर्देशनमै सरकारका गलत कदमप्रति खबरदारी गर्ने बताउनुभयो। दिवसको अवसरमा तरुण दलले मुलुकका विभिन्न स्थानमा आज रक्तदान कार्यक्रमको आयोजना गरेको छ।
शिक्षक बेपत्ता पारेको अभियोगमा अनुसन्धानमा तानिएका रुकुम पूर्वका एक वडा अध्यक्षसहित 5 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। पुथा उत्तरगंगा गाउँपालिका 2 को आधारभूत विद्यालयमा अध्यापनरत शिक्षक 51 वर्षीय मखन कुमार केसी बेपत्ता पारेको अभियोगमा स्थानीय सतसिंह बुढासहित 5 जनालाई रुकुमकोट जिल्ला अदालतले कारागार चलान गर्न निर्देशन दिएको हो। जिल्ला न्यायाधीश दुर्गाबहादुर भूषालको इजलासले वडा अध्यक्ष बुढासहित सोही विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जसबहादुर कामी, सोही ठाउँका रामराज झाँक्री, विनोद खत्री र पुथा उत्तरगंगा गाउँपालिका 10 का खिन्ते भन्ने विकास बुढालाई कारागार चलान गरेको अदालतका सृष्टिदार विष्णुप्रसाद पाण्डेले बताउनुभयो। शिक्षक केसी भदौ दोस्रो हप्तादेखि परिवार तथा आफन्त कसैको पनि सम्पर्कमा छैनन्। गत साउन 31 गते पुथा उत्तरगंगा गाउँपालिका 10 का विकास बुढा, धर्मसुर बुढा र पेलमाकै रामराज झाँक्री लगायतले शिक्षक केसीमाथि कुटपिट गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा संवैधानिक सङ्कट चुलिएको छ। राष्ट्रपति मैत्रीपाला सिरीसेनाले नाटकीय रूपमा पूर्व राष्ट्रपति महिंदा राजपाक्षेलाई प्रधानमन्त्री पदमा नियुक्त गरेपछि त्यहाँ संवैधानिक सङ्कट चुलिएको हो। राष्ट्रपति मैत्रीपाला सिरीसेनाको कार्यालयद्वारा हिजो जारी विज्ञप्तिमा राजपाक्षेलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको उल्लेख छ। यद्यपि वर्तमान प्रधानमन्त्री रानिल विक्रमासिंघेले आफू संसदको बहुमत प्राप्त प्रधानमन्त्री भएकाले बहुमत रहेसम्म प्रधानमन्त्री पदमै रहने दावी गर्नुभएको छ। आफ्नै पार्टी गठबन्धन युनाइटेड पिपुल्स फ्रिडम अलायन्स युपीएफएले सरकार छोड्ने निर्णय गरे लगत्तै राष्ट्रपति सिरीसेनाले पछिल्लो घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। मन्त्री परिषदका प्रवक्ता एवं मन्त्री रायठा सेनारत्नेले भने रानिल विक्रमासिंघेले नै प्रधानमन्त्री रहेको बताउनु भएको छ। उता राजपक्षेले माइक्रोब्लगिङ साइट ट्विटरमा आफूलाई प्रधानमन्त्री भनी उल्लेख गरिसक्नु भएको छ। सरकारमा रहेका युएनपीका मन्त्री मङ्गला समरवीराले ट्विट गर्दै राजपक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गर्नु असंवैधानिक र गैरकानुनी एवं लोकतन्त्रको विरोधी सत्ता परिवर्तन भएको उल्लेख गर्नुभएको छ। आफ्ना कट्टर विरोधी नै सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेको यो घटनालाई आश्चर्यजनक मानिएको छ। राष्ट्रपति सिरिसेनाले हाल विक्रमासिंघेको युनाइटेड नेसनल पार्टी युएनपीसँग मिलेर सरकार चलाइरहनु भएको थियो। आर्थिक नीति र प्रशासनिक कामकाजलाई लिएर पछिल्लो समय सिरिसेना र विक्रमासिंघेबीच रस्साकस्सी चलिरहेको थियो। सन् 2015देखि नै युएनपीले सिरिसेनासँग सरकारमा सहकार्य गर्दै आएको थियो।
अमेरिकी उच्च ओहदाका 8 व्यक्तिको घरमा बमसहितको चिठी पठाउने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। फ्लोरिडाका 56 वर्षीय एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका आलोचक पूर्व राष्ट्रपति बाराक ओबामा, अभिनेता रोबर्ट डी निरो, पूर्व विदेश मन्त्री तथा राष्ट्रपति पदका लागि ट्रम्पकी विपक्षी हिलरी क्लिन्टनको घरमा बमयुक्त चिठी पुगेको थियो। राष्ट्रपति ट्रम्पको उत्तेजक अभिव्यक्तिका कारण आलोचकको सुरक्षा चुनौती देखा परेको प्रति चिन्ता व्यक्त गरिएको छ। अमेरिकामा मध्यावधिक निर्वाचनको 2 साता अघि यस्ता चिठी हुलाक मार्फत पुगेका हुन्।
अब खेल प्रसङ्ग। ललितपुरमा जारी साफ अन्डर 15 फुटबल प्रतियोगिताको आजको पहिलो खेलमा पाकिस्तान र भुटानबीच प्रतिस्पर्धा भइरहेको छ। सातदपट स्थित एन्फा कम्प्लेक्समा जारी खेलको दोस्रो हाफ चलिरहँदा पाकिस्तान 4-0 अघि छ। पाकिस्तानका लागि मोइन अहमदले 2 तथा मुदसर नजर इफ्तिकर अहमदले 1-1 गोल गरे। पाकिस्तानले चारै गोल खेलको पहिलो हाफमा गरेको थियो। सोही मैदानमा आज हुने दोस्रो खेलमा माल्दिप्स र बङ्गलादेश आम्ने सामने हुनेछन्। खेल दिउँसो 2:30 बजे सुरु हुनेछ।
नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा बुटोलले दिएको 136 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको चितवन हार टार्न सङ्घर्ष गरिरहेको छ। बुटोलका बलर हाबी भएको खेलमा चितवनका कुनै ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेका छैनन्। सोमपाल कामीले 4 तथा ललित भण्डारीले 2 विकेट लिएपछि चितवन हार नजिक पुगेको हो। उसले ताजा अवस्थामा 16.2 ओभर खेल्दै 9 विकेटको नोक्सानीमा 64 रन बनाएर खेलिरहेको छ। कप्तान पारस खड्काले 10 रन बनाएको इनिङ्समा अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। यसअघि पोखरा रङ्गशालामा पहिले ब्याटिङ गरेको बुटोलले निर्धारित ओभरमा 6 विकेट गुमाएर 135 रनको मध्यम योगफल तयार पारेको थियो। शङ्कर राणाले 48 र सागर पुनले 46 रन बनाएको इनिङ्समा सिद्धान्त लोहनी 17 रनमा अभिजित रहे। आजै हुने दोस्रो खेलमा एक्सपर्ट धनगढी ब्लुज र हुलास काठमाडौँ रोयल्स आमने सामने हुनेछन्। दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 1:15 बजेपछि सुरु हुनेछ। धनगढी दिपेन्द्र सिंह ऐरी र काठमाडौँ ज्ञानेन्द्र मल्लको कप्तानीमा मैदानमा उत्रनेछन्। काठमाडौँबाट नरेश बुढाएर, बसन्त रेग्मी, पृथु बास्कोटा, पवन सराफसँगै विदेशी खेलाडीको रूपमा जिम्बाब्वेका इल्टन चिगम्बुरा मैदानमा उत्रनेछन्। धनगढीको सेटमा दिलीप नाथ, कमल सिंह ऐरी, सन्दीप सुनार, योगेन्द्र सिंह कार्कीसँगै विदेशी कोटामा इङ्ल्यान्डका डियन लरेन्स र पाकिस्तानी उम्मिद आसिफ रहेका छन्।
आइसिसी विश्वकप क्रिकेटको ट्रफी पोखरा लगिएको छ। बङ्गलादेशको ढाकाबाट हिजो काठमाडौँ आइपुगेको ट्रफीलाई बिहानै पोखरा पुर्याइएको हो। बिहान फेवातालमा राखिएको ट्रफीलाई अहिले पिपिएल आयोजना स्थल पोखरा रङ्गशालामा राखिएको आइसिसीकी नेपाल प्रतिनिधि भावना घिमिरेले जानकारी दिनुभयो। पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलका लागि सबै खेलाडी पोखरामा रहेकाले ट्रफीलाई पोखरा लगिएको घिमिरेले बताउनुभयो। ट्रफीलाई आजै दिउँसो 3:30 बजे काठमाडौँ ल्याइने कार्यक्रम छ। 4 दिने टुरका लागि नेपाल ल्याइएको ट्रफीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि राजधानीमा स्वागत गर्ने कार्यक्रम छ। भोलि नै सर्वसाधारणका लागि ट्रफी सार्वजनिक गरिनेछ। यसअघि आइसिसी ट्रफीलाई हिजो स्वयम्भूमा प्रदर्शन गरिएको थियो। नेपालसहित 21 राष्ट्रका 60 सहर भ्रमणमा रहेको ट्रफी सोमबार काठमाडौँबाट भारतको नयाँ दिल्ली लगिने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जनाएको छ।
बुटोल ब्लास्टर्सले नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा विजयी सुरुवात गरेको छ। आजको पहिलो खेलमा चितवन राइनोजलाई 71 रनले हराउँदै बुटोलले प्रतियोगितामा सुखद सुरुवात गरेको हो। 136 रनको चुनौती पक्ष्याएको चितवन 16.5 ओभरमा 65 रनमा समेटियो। सोमपाल कामीले 4 तथा ललित भण्डारीले 2 विकेट लिएपछि चितवन कम स्कोरमा समेटिएको हो। भुवन कार्कीले सर्वाधिक 17 रन बनाएको इनिङ्समा कप्तान पारस खड्काले 10 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार।